नमस्कार मित्रहरू, स्वागत छ आजको यस रोचक यात्रामा। तपाई हामी सबैलाई जानकारी भएकै कुरा हो, जुन हामीहरूले प्रायःजसो दैनिक उपभोग अर्थात् खाँदै आएका खानेकुराहरूमा पर्दछन् फलफुल। फलफुल भन्ने बित्तिकै हाम्रो दिमागमा अर्थात् सोचाइमा आउने फलफुलहरू हुन् स्याउ, सुन्तला, आँप, अङ्गुर आदि आदि। त्यसै बिचमा आज हामी कुरा गर्दैछौँ स्याउ, जुन हामी मिठो मानेर खाँदै आएका छौँ। खानामा स्वादिलो, स्वास्थ्यमा पनि अत्यन्तै लाभदायक। तर हामीलाई यो थाहा छ त स्याउ कहाँबाट आयो, कसले पत्ता लगायो, कहिलेदेखि मानिसहरूले स्याउ खाइरहेका छन् अनि स्याउका फाइदा र बेफाइदाहरू के के छन्? आज सबै कुराहरू बिस्तारै बुझ्नेछौँ है त। सुरु गरौँ स्याउको इतिहासबाट। इतिहासकारहरू भन्छन् स्याउ संसारका सबैभन्दा पुराना फलहरूमध्ये एक हो। आजभन्दा करिब 4000 वर्ष अघि नै मानिसहरूले स्याउ उत्पादन गर्न थालेका थिए। स्याउको वास्तविक जन्मस्थल मध्य एसिया हो। अहिलेको कजाकस्तान क्षेत्रमा स्याउको पहिलो जाति भेटिएको मानिन्छ। त्यहाँ आज पनि जङ्गली स्याउका ठुला ठुलो बोट बिरुवाहरू जङ्गलमा भेटिन्छन्। वैज्ञानिकहरूले अभ्यासपछि पत्ता लगाए कि आधुनिक स्याउको पुर्खा मुलस सिल्भरिस नामक जङ्गली प्रजाति हो। समयसँगै मानिसहरूले यसलाई खेतीयोग्य बनाए। चीन, टर्की, युरोप, भारत, नेपाल हुँदै संसारभर फैलियो। पुरानो ग्रिसका मानिसहरू पनि स्याउ खान्थे। उनीहरूले स्याउलाई प्रेम र सौन्दर्यको प्रतीक मान्थे। रोमन राज्यले स्याउको खेतीलाई अझै विस्तार गर्यो। पछि उपनिवेशवाद मार्फत अमेरिका र अन्य महादेशहरूमा पनि फैलियो। आज भने लगभग प्रत्येक देशमा स्याउ पाइन्छ। नेपालको मौसम पनि स्याउको लागि निकै उपयुक्त छ। नेपालमा विशेष गरी मुस्ताङ, जुम्ला, दोलखा, सल्यान आदि ठाउँमा स्याउ प्रचुर पाइन्छ। मुस्ताङको स्याउ त विश्वकै चर्चित छ। अब कुरा गरौँ स्याउका प्रकारहरूको। संसारभर 7500 भन्दा बढी जातिका स्याउ पाइन्छ। Fuji, golden delicious, red delicious, Gala, green Smith आदि लोकप्रिय छन्। रङमा रातो, पहेँलो र हरियो स्याउ सबैभन्दा आफ्नै स्वाद हुन्छन्। सबैमा आफ्नै स्वाद हुन्छन्। कसैले मिठो मन पराउँछन् त कसैले अलिक तिठा खट्टा रुचाउँछन्। स्याउ काँचै खाँदा पनि स्वादिलो हुन्छ। जुस बनाएर, सलाद बनाएर, केक र पाईमा पनि प्रयोग हुन्छन्। स्याउ कहिले बोर हुँदैन वा स्याउ कहिले नमिठो हुँदैन। अब कुरा गरौँ स्याउ किन स्वास्थ्यका लागि यति राम्रो हुन्छ। एक कथन लोकप्रिय छ, one apple a day keep the doctor away, अर्थात् दिनमा एक स्याउले डाक्टरबाट टाढा राख्छ। यसमा क्यालोरी कम तर पोषक तत्त्व धेरै हुन्छ। स्याउमा फाइबर हुन्छ। फाइबरले प्रजनन प्रक्रियामा सुधार गर्छ, कब्जियत घटाउँछ, शरीरलाई तन्दुरुस्त राख्छ। स्याउमा भिटामिन सी प्रशस्त पाइन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, छाला स्वस्थ राख्छ। एन्टिअक्साइडले शरीरभित्र हानिकारक तत्त्व घटाउँछ, हृदय रोगको जोखिम कम गर्न मद्दत गर्छ, कलेजोलाई पनि स्वस्थ राख्छ। शरीरको तौल सन्तुलनमा राख्न स्याउ उपयोगी हुन्छ, किनकि यसले पेट भरिएको जस्तो महसुस गराउँछ। मधुमेहलाई नियन्त्रणमा पनि मद्दत पुर्याउन सक्छ। दिमागलाई सक्रिय बनाउँछ, स्मरण शक्ति बढाउन उपयोगी हुन्छ। स्याउ मानिस मात्रले होइन, अनेक जनावरले पनि मन पराउँछन्। बच्चादेखि वृद्धसम्म सबैलाई उपयुक्त। स्कुल जाने बच्चाहरूको टिफिनमा स्याउ राम्रो विकल्प हुन्छ। रोग लागेपछि होइन, रोग लाग्न नदिन नै स्याउ उपयुक्त हुन्छ। गर्भवती महिलाका लागि पनि लाभदायक हुन्छ। दाँत र मुसुन्डा बलियो बनाउँछ। पानीको मात्रा पनि पर्याप्त हुन्छ, अर्थात् शरीरलाई हाइड्रेट राख्छ। तर सबै कुरा फाइदा मात्र हुँदैनन्। आदरणीय दर्शकवृन्द, अब कुरा गरौँ स्याउका बेफाइदाहरू। स्याउमा धेरै चिनी भएको कारण मधुमेह रोगीहरूले ध्यान दिनुपर्दछ। एकपटक धेरै स्याउ खाए पेट फुल्न सक्छ। फाइबर धेरै हुँदा पाचनमा समस्या आउन सक्छ। अत्याधिक जुस मात्र पिउँदा दाँतमा असर पर्न सक्छ। मार्केटमा पाइने स्याउमा केमिकल प्रयोग हुने हुँदा तिनीहरू राम्रोसँगले धुनु आवश्यक हुन्छ। कीटनाशक औषधिले शरीरमा हानि पुर्याउन सक्छ। त्यसैले जैविक वा स्थानीय प्राथमिकतामा बढी ध्यान दिन आवश्यक देखिन्छ। छिल्कामा धेरै पोषक तत्त्व हुन्छ, त्यसैले राम्रोसँग धोएपछि छिल्का सहित खान राम्रो हुन्छ। स्याउ काटेर धेरै बेर राख्दा कालो हुन्छ। यो अक्सिडेसनको कारण हो। त्यो अक्सिडेसनको कारण हो, तर त्यो खराब भएको भने होइन। केही मानिसहरूलाई स्याउबाट एलर्जी पनि हुन सक्छ। यस्तो दुर्लभ भए पनि सहज रहनुपर्छ। अब फर्कौँ स्याउको उत्पादन र व्यापारतर्फ। संसारमा सबैभन्दा धेरै उत्पादन चीनले गर्दछ। त्यसपछि अमेरिका, पोल्यान्ड, टर्की, भारतले गर्दछन्। स्याउ उच्च आर्थिक मूल्यको फल हो। किसानका लागि राम्रो आयातको स्रोत हो। नेपालमा पनि स्याउ उत्पादनबाट धेरै लाभ उठाउन सकिन्छ, तर भण्डारण र व्यवस्थापन अझ सुधारिन आवश्यक छ। स्याउ जस्तो फलले कृषकलाई मात्र होइन, पर्यटनलाई पनि बढाउ दिन्छ। मुस्ताङमा स्याउ बगैँचा घुम्ने पर्यटकहरू धेरै आउन थालेका छन्। अब स्याउसँग सम्बन्धित एउटा रोचक उदाहरणको कुरा गरौँ है त। विज्ञानको इतिहासमा स्याउ निकै चर्चित छ। धेरैले आइजक न्युटनले स्याउ खाँदा गुरुत्वाकर्षण भन्छन्, तर त्यो पुरै कथा होइन। वास्तविकता स्याउले न्युटनलाई विचार गर्न प्रेरित गर्यो, तर एकदमै वैज्ञानिक अध्ययनको परिणाम थियो। यद्यपि यो उदाहरणले स्याउको महत्त्व अझै बढाएको छ। स्याउ धेरै धर्म, कर्म र कथाहरूमा पनि उल्लेखित छ। मानिस र स्याउ बीचको सम्बन्ध अत्यन्तै पुरानो छ। अहिले स्मार्टफोनमा पनि स्याउको लोगो एप्पल कम्पनीले प्रयोग गरेको पाइन्छ। यसले स्याउलाई आधुनिक पहिचान दिएको छ। स्याउ स्वास्थ्यसँगै संस्कृति र प्रविधिको प्रतीक पनि बनिसकेको छ। अब छोटकरीमा स्याउ खाने तरिकाहरूबारे कुरा गरौँ है त। काँचै खाँदा राम्रो, जुस बनाएर जुसमा मिलाएर पनि ठिक, सलादमा मिलाएर पनि सकिन्छ, सलादमा मिलाउन पनि सकिन्छ। केक, पाई, जाम सबैमा प्रयोग हुन्छ, तर चिनी धेरै भएको प्रसंस्कृत रूपमा कम खानुहोस्। कम खान राम्रो हुनेछ। बिहान वा दिउँसो खान उपयुक्त हुन्छ। रातमा खाँदा पाचनमा असर पर्न सक्छ। अब निष्कर्षतर्फ जाउँ है त। आदरणीय दर्शकवृन्द, स्याउ प्रकृतिको अनमोल उपहार हो। हजारौँ वर्षदेखि मानिसको साथी, पोषणले भरिपूर्ण, स्वादले मनमोहक। तर हर चिजको जस्तै सन्तुलन आवश्यक हुन्छ। धेरै खाँदा फाइदा होइन, असर पर्न जान्छ। त्यसैले सीमित तर नियमित सेवन गर्न उपयुक्त हुन्छ। स्थानीय किसानहरूले उत्पादन गरेको स्याउमा प्राथमिकता दिनु राम्रो हुन्छ। स्वास्थ्य पनि राम्रो र कृषि विकासमा पनि धेरै लाभदायक। ताजा, सफा र छिल्का सहित स्याउ खान नबिर्सिनुहोस्। आजदेखि दैनिक जीवनमा स्याउलाई साथी बनाऊ, शरीरलाई स्वास्थ्य बनाऊ, मनलाई स्फूर्तिलो राखौँ। डाक्टर टाढा राख्ने बानी आजैबाट सुरु गरौँ। आदरणीय दर्शकवृन्द, आशा छ हजुरहरूलाई यो जानकारीमूलक यात्रा तपाईँलाई मन पर्यो। यदि मन पर्यो भने हजुरहरूले यस च्यानललाई सब्सक्राइब साथै यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला है त। धन्यवाद। फेरि भेटौँला अर्को रोचक सामग्रीका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, स्याउ खाँदै रहनुहोस्।